Hemas Online TV.
Hemas online टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म विनोद राई। दर्शकगण, आज म तपाईलाई इतिहासको खास नायक हिलिहाङ लिम्बू राजाबारे नवीन जानकारी गराउँदैछु, जसको नामबाट वर्तमानमा मेची अञ्चल अवस्थित पाँचथर जिल्लामा पर्ने हिलिहाङ गाउँपालिकाको नामाकरण राखिएको छ। कृपया हामीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। इतिहासकारका अनुसार हिलिहाङ राजा याङबरक हस्तपुरमा राज्य गरी बसेको समयमा गोर्खाली फौजहरूले माझ किराँत खोजी गरी हिलिहाङ राज्य लिम्बुवान मुलुकमा जम्मा 17 पटकसम्म आक्रमण गरे। तर वीर पराक्रमी मुकुसाम शक्तिको कारण गोर्खाली सेना जहिले हार खानु पर्थ्यो। याङबरक राज्य हस्तपुर यक शाह वंशको हातमा कहिले परेन। विक्रम सम्वत 1950 सालसम्म स्वतन्त्र लिम्बुवान राज्य कायम थियो। हिलिहाङ आफ्नो जीवनकालभर साम्राज्यवादी पृथ्वीनारायण शाहसँग आफ्नो लिम्बुवान मुलुक लाजे सिङबुङका निमित्त युद्ध गर्दा गर्दै आफ्नो मित्र राज्यमा सहयोगको लागि आफ्नो लिम्बुवान फौज लिएर युद्ध गर्दा गर्दै सिक्किममा वीरगति प्राप्त गरे। उहाँको साहसीपन र बहादुरीताले आज लिम्बुवान मुलुकमा गौरवमय इतिहास झुल्केको पाइन्छ। गोर्खा सेनाहरूले अरुणवारी लिम्बुवान मुलुकमाथि लडाईँ गर्दा लिम्बुवान मुलुकमा 12 वीर लिम्बूहरूले निम्नगढमा बसी राज्य बचाउन जोडका साथ प्राण दिएका थिए। उक्त प्राण दिने महान शहीदहरू क्रमशः हिलिहाङ योङहाङ याङबरक, आसदेव राय चारखोला, सुनोहाङ राय छथर, जसमुखी राय चैनपुर, श्रीदेव राय मौवा खोला।
म चाहिँ हेमराज योङहाङ, हिलिहाङ गाउँपालिका वडा नम्बर 4 र 3 संलग्न 3 वडा नम्बर 3 मा बस्छु। यो चाहिँ पहिला हिलिहाङ दरबार भनिन्छ। हिलिहाङ राजा हिलिहाङ योङहाङको कार्यकालमा, उहाँको राजकीय कालमा उहाँको चाहिँ यो भनेको यता पूर्व पश्चिमपट्टि शालिग छ र अगाडि यसभन्दा पूर्वपट्टि चाहिँ हाम्रो के भन्छ भग्नावशेषहरू छ। अहिले भग्नावशेषहरू पनि देख्न सकिन्छ। र यस हिलिहाङ दरबारको संरक्षण समितिको अध्यक्ष पनि हो र म यसको संस्थापक उपाध्यक्ष पनि हो। र यसको संस्थापक अध्यक्ष भनेको चाहिँ मचिन्द्र योङहाङ आदरणीय दाई हुनुहुन्छ, उहाँ अहिले बाहिर हुनुहुन्छ।
त्यसै गरी रयनसिंह राय मेवाखोला, सुबन्त राय तमरखोला, आथाङ राय फेदाप, जमुन राय 24, फुङ राय पान्थर, श्रेजङ राय आठराई, बुद्धिकर्ण राय केन्द्रीय सरकार विजयपुर रहेका थिए। यसरी नै गोर्खा फौज सेनाहरू अगाडि बढ्दै चैनपुरको बाटो हुँदै लिम्बुवान राज्य फेदापमाथि आक्रमण गरे। तर फेदापका आथाङ राय, तमर खोलाको सुभन्त राय, मैवा खोलाको श्रीदेव राय फागो, मेवा खोलाको रयनसिंह राय सेरेङहरूले गोर्खा सेना समक्ष शरण परे, जसले गर्दा गोर्खा सेना फौजहरू अगाडि बढ्ने अवसर राम्रो मिल्यो। चैनपुरमा सर्वप्रथम लिम्बू सेना र गोर्खा सेनाबीच घमासान युद्ध चल्यो। लडाईँमा पराजित भई चैनपुरका जसमुखी राय सिक्किमतिर पसे, तर गोर्खा सेना विरुद्ध युद्ध सङ्गठन गर्न छोडेका थिएनन्। छथरका सुनुहाङ राय, याङबरक हिलिहाङ राय र चारखोलाका आसदेव रायहरू भने आआफ्नो गढमा बसी गोर्खा सेना विरुद्ध सङ्ग्राम गरी कैयौँ पटक आआफ्नो मुलुकबाट लखेटे।
को शेष पछाडि मुसेनहाङ र तुम्हाङको पालामा लिम्बुवानमा भाइ राजा र केन्द्रीय सरकार काठमाडौँ भन्ने खालको जुन खालको सन्धि भयो, त्यो सन्धिमा चाहिँ एउटा युद्ध शक्तिको लागि काठमाडौँबाट यो डोली बाजा के भन्छ डोलीमा बोकेर बाजासहित 1.5 महिना 2 महिना नै लगाएर यो बोकेर ल्याएको एउटा युद्ध शक्ति दिएको।
उक्त समयमा हिलिहाङ राजाका जमातलाई चिनिया राजदूत तुङथाङको सहयोग प्राप्त भएको इतिहासकारहरू बताउँछन्। यो रायहरूले तिब्बतको फारेजोङमा चिनिया राज प्रतिनिधि राजदूत तुङथाङसँग गोर्खा सेना विरुद्ध सहयोग माग्न पुगे। चिनिया अफिसर चितो लोइले सिक्किमका अफिसर र हिलिहाङ राय, सोनोहाङ राय, आसदेव रायहरूलाई लेखेको पत्रमा निम्न बमोजिम प्रोत्साहन दिँदै गोर्खा राजासँग साहसी बनी लड्न समेत आग्रह गरेका थिए। उपरान्त किराँती सुब्बाहरू मध्ये आसदेव राय, जसमुखी राय, हिलेहाङ राय र सुनुहाङ रायहरूले आआफ्ना राजदूतलाई तिनके जङबाट चिनिया राजप्रतिनिधिका अड्डा फारेजोङमा पठाई आफूहरूले गोर्खा सेनाहरूसँग भयानक युद्ध गरी ती शत्रुहरूलाई आफ्नो लिम्बुवान राज्यबाट टाढासम्म लखेटेका थिए। तर पछिबाट हात हतियार अभाव हुन जाँदा स्थिति नाजुक भएको खबर पठाएको र तिनीहरूले हात हतियारको लागि मद्दतको एक निवेदन पत्र चढाएकोमा चिनिया राज्य प्रतिनिधि भोसा तुङथाङले किराँती सुब्बाहरूको यस्तो साहस र उत्साहदेखि गौरव मान्नुभएको थियो। उहाँले किराँतीहरूको युद्धमा सहयोग 25 मन बारुद र 12.5 मन सिसाको गोली मद्दत गरेका थिए। गोर्खाली फौजहरूले एकपछि अर्को गर्दै कमजोर किराँती राय लिम्बुवान गणहरूलाई मौका छोपेर बारम्बार युद्ध जारी राखेका थिए। दामोदर पाण्डेको नेतृत्वमा च्याङथापुमा आक्रमण गर्दा त्यहाँ सालिहाङ र पेघाहाङ लाप्चेको स्वतन्त्र राज्य थियो। सालिहाङ पेघाहाङ इङ्वाहरू गोर्खा फौजबाट मिचिए पश्चात केही गोर्खा सेनाको बन्दीबाट चुपचाप आत्मसमर्पण गरेर बसेका थिए। गोर्खाली सेनाहरूले पूर्व लिम्बुवानको याङबरक च्याङथापुमा गोर्खाको साथ सीमा कायम गरी फौजहरू पान्थर आठराई हुँदै 24तिर लागे। आठराईका श्रीजङ राय र 24का श्री जमुन राय र पान्थरका श्रीफुङ रायहरू आफ्नो प्रान्तको सुशासन पाउने शर्तमा गोर्खालीसँग सन्धि गरी मिले। मेवा खोलाको राय रयनसिंह, मैवा खोलाको प्रान्त श्रीदेव राय, तमुर खोला प्रान्तको सुभन्त राय, फेदाप प्रान्तका आताङ रायले पहिला नै गोर्खा सेना समक्ष आत्मसमर्पण गरिसकेका थिए। अन्य ससाना गढका यत्रतत्र छरिएका टुकडी सो राज्य चलाई बस्ने पापोहाङ नेम्बाङ, नेम्बाङहाङ र माबोहाङ च्याम्जोङले पनि आफ्नो स्वशासन पाउने शर्तमा गोर्खा राजा समक्ष आत्मसमर्पण गरिसकेका थिए। तर याङबरक हस्तपुर यकको हिलिहाङ योङहाङ रायले भने आफ्नो लिम्बुवान राज्यको स्वराज्य पाउने शर्तमा गोर्खा राजा समक्ष मन्जुर कदापि भएनन्। यसैगरी आसदेव राय, चारखोलाको सुनुहाङ राय, छथरका जसमुखी राय, चैनपुर र विजयपुरका बुद्धिकर्ण रायले भने गोर्खा राजा समक्ष आक्रमण विरुद्ध कुनै न कुनै पहलले सङ्ग्राम गरेरै आफ्नो लिम्बुवान अस्तित्वका निमित्त आफ्नो जीवन लीला नै अर्पण गर्ने सुर कसेका थिए। योङहाङ वंश र सिक्किमका नामग्याल भोटे वंशको अगाडिदेखि नै कुटुम्बेरी सम्बन्ध थियो। त्यसकारण सिक्किमे भोटे नामग्याल फौजसँग संयुक्त भई हस्तपुरका हिलिहाङ फौज समेतले गोर्खा सेना फौजको कारबाही विरुद्धमा प्रतिकार गरी साहसीपूर्ण युद्ध घोषणा अविरल जारी राखे। गोर्खा राजाले आफ्नो कब्जामा विजयपुरलाई लिएको तत्कालै हिलिहाङको नेतृत्वमा बढेका लिम्बू फौज र टिपुहाङको नेतृत्वमा बढेको सिक्किमे फौजसँग संयुक्त भई चैनपुर आक्रमण गरी गोर्खा फौजहरूलाई सिन्धीपुर जिल्लाबाट तहस नहस पारी लखेटे। हिलिहाङ फौज र सिक्किमे फौजले गोर्खाका फौज विरुद्ध सन् 1775 देखि सन् 1785 सम्म 10 वर्षसम्म पटक पटक युद्ध सङ्ग्राम भएको योङहाङ वंशावली पान्थर जिल्ला पञ्चमी गाविस आगे सुब्बा मिन कुमार योङहाङको घरमा उल्लेख भएको पाइन्छ।
गोर्खा राजाले हस्तपुरका हिलेहाङ राय, चारखोलाका आसदेव राय, छथरका सुनुहाङ राय, चयनपुरका जसमुखी रायहरूसमक्ष 17 पटक आक्रमण गरे तापनि लिम्बुवान मुलुक पूर्ण तवरले लिन सकेनन्। मेवा खोलाको राय श्रीदेव फागु, मौवा खोलाका रयनसिंह सेरेङ, तम्मुर खोलाको सुभन्त राय, लेबाङ, फेदापका आथाङ राय, पयाङ्गु 24का जमुन राय, पान्थरका फुङ राय, आठराईका श्रीजङ राय एवं अन्य ससाना गढहरूमा अपुङ्गी राज्य गरी बस्ने पापोहाङ, नेम्बाङहाङ र चेम्जोङहाङहरूले गोर्खा राजासँग हार खाएर आत्मसमर्पण गरे भने हिलेहाङ सुरवीर पराक्रमी मुकुसाङ पछि हटेनन्।
भनौँ यो पेरिमिटर भन्दा भित्र राजा बस्नुहुन्थ्यो, हिलिहाङ योङहाङ त्यसरी छ। हजुर,
समय दिनुभयो, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। लास्टमा फेमस अनलाइन टिभीमा जुन दर्शकहरूलाई के भन्नुहुन्छ, स्वदेश विदेशमा यतिखेर हेरिराख्नु भएको छ?
सम्पूर्ण देश विदेशमा रहने भनौँ अब हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्नु चाहन्छु भने यस फेमस अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, मुनिबाट यसलाई सेयर गर्नुहोला र यसलाई देश विदेश सबैमा छर्नुहोला, देश विदेशसम्ममा सबै यो समाचार फैलाइदिनु होला। र अब अहिले यहाँ सङ्ग्रहालय हामीसँग 2-2.5 करोडको एउटा सङ्ग्रहालय बन्दैछ। यो संस्थागत छ, व्यक्तिगत छैन, एउटा संस्थागत यो केन्द्रीय भनौँ एउटा हिलिहाङ फाउन्डेसन भन्ने एउटा छ र यसमा सबैले हजुरहरूको सबैहरूको केही साथ सहयोग पनि चाहिएको छ र यसलाई फेमस बनाउनुको लागि, यसलाई प्रचार प्रसारमा पुर्याउनको निमित्त यहाँहरूको सहयोग र अपेक्षाका साथ यहाँ फेमस अनलाइन टिभीलाई यहाँहरूले सब्सक्राइब र लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भनेर सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट सेवारो नमस्कार धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद।
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.